Green Monday. Hello साथीहरू, good morning, welcome back to मायाको अर्को भ्लगमा होइन। धेरै समयपछि चाहिँ मैले फेरि भ्लग बनाउन सुरु गरिरहेको छु। म चाहिँ एकदम अल्छी छु क्या, यस्तो के म भ्लग बनाउँछु होइन, तर म भ्लगै हाल्दिनँ कि साथीहरू, म एकदम अल्छी छु। अब म भोलि हाल्छु पर्सि हाल्छु भन्दा भन्दा मेरो भ्लगहरू चाहिँ यत्तिकै गइरहेको हुन्छ। म चाहिँ हाल साइप्रसमा छु अनि ह्याप्पी ग्रिन मन्डे है, आज चाहिँ मन्डे हो नि त। अनि ह्याप्पी ग्रिन मन्डे भनेको सुरुमै भने आज चाहिँ यहाँ साइप्रसमा ग्रिन मन्डे हो है। अनि ग्रिन मन्डे भनेको के हो भन्दाखेरि यहाँको मान्छेहरूले चाहिँ मासुहरू नखाने, अब ग्रिन मन्डेबाट चाहिँ यिनीहरूको फास्टिङ सुरु हुन्छ जस्तो लाग्यो क्या मलाई, जहाँसम्म लाग्छ। अनि मान्छेहरूले चाहिँ अब फास्टिङ गर्ने मान्छेहरूले चाहिँ अब रातो मासु नखाने, रगत टाइपको देखिन्छ नि त्यो रातो रातो चिज नखाने। टाइम भनेको चाहिँ 8:30। मैले चाहिँ काम गरिनँ भन्दा नि बेडहरू मात्रै मिलाएँ, किनभने म घरको काममा हो नि त, तपाईँहरू सबैजनालाई थाहा छ। घरको बुढी आमैले चाहिँ आजबाट के पनि खानुहुन्न, हरियो हरियो मात्रै खानुहुन्छ, दुध अन्डा। होस्, यिनीहरूले पनि होइन, हामीले जसरी आफ्नो धर्म मानेर एकदम कडाका साथ कडाइको साथ धर्म मानिन्छ नि, यिनीहरूले पनि यिनीहरूको धर्म चाहिँ एकदम राम्रोसँग मनाउँछ, मतलब फलो गर्छ कि यिनीहरूको धर्म। अब भगवान् त एउटै हो है, मैले बुझेसम्म चाहिँ भगवान् एउटै हो, नाम मात्रै फरक फरक दिएको हो। भगवान्को आस्था चाहिँ सबैको सेम नै हुन्छ, विदेशी होस् नेपाली होस्। मेरो चाहिँ युट्युब च्यानलमा 800 जना सब्सक्राइबर पुगिसकेछ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई होइन। अहिले चाहिँ म कहाँ जान लागेको भने माउन्टेन जान लागेको कि साथीहरू। अस्ति नै हामी गएको थियौँ नि त, असु हामीहरू गएको थियौँ नि त, हो त्यहीँ जान लागेको कि। तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु के कस्तो हुन्छ भनेर। जे होस्, आशा गर्छु हजुरहरूको साथ अनि सपोर्ट मिल्नेछ होइन। बिहान बिहान उठ्ने बित्तिकै चाहिँ अब के खान मन लागेको हुँदैन होइन, के खान मन लाग्दैन भन्दा पनि जबरजस्ती खानुपर्छ, किनभने टाढाको हो कि गाउँमा जान लागेको। अनि त्यो भएर म चाहिँ यहाँ ब्रेड खान लागेको कि साथीहरू, ब्रेड अनि चिज ब्रेड। कस्तो तताउन राखेको, तात्दै तातेन छ कि साथीहरू। मिठो चाहिँ मिठो हुन्छ यो ब्राउन ब्रेड। मेरो मोबाइलमा चाहिँ फेरि मैले राति मोबाइल चार्ज गर्दैन कि साथीहरू, मेरो मोबाइलमा चार्जै छैन, म अब मोबाइलमा चार्ज गर्छु अनि तपाईँहरूसँग जोडिन्छु है त। म देखाउँछु आज तपाईँहरूलाई के कस्तो हुन्छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो यो भनेको अलिक कम कम हुँदै गइरहेछ। थुथु थु, म आफै थुथु गर्छु कि ऐना हेरेर मेरो आफ्नै फेस। बाहिर त जाडो जाडो रहेछ है साथीहरू। बाजेहरू चाहिँ छोराहरूसँग गयो है, अनि म चाहिँ छोरीसँग जाने, गाडीमा अट्दैन भनेर के के हो। अनि म चाहिँ मेरो साउनीलाई कुरेको। बाजे बज्यूहरू चाहिँ अघि नै पुगिसक्यो गाउँमा। मेरो म्याडम, मेरो साउ बा चाहिँ अझै यतै घुम्दैछ कि, अझै पुग्नलाई 10 मिनट जति लाग्छ होला त्यो गाउँमा पुग्नलाई। Let's see है के हुन्छ। ओह थाक्यो म। अनि अहिले नि रोकेको है, मार्केट गएको छ, तिनवटा मार्केट छिरिसक्यो। मलाई झ्याउ लाग्यो, सास फेर्न नपाएर, बाहिरको हावा खान नपाएर। सुरु सुरुमा चाहिँ एडजस्ट हुन गाह्रो हुन्छ होइन, उनीहरूले हामीलाई बुझ्दैन, हामीले उनीहरूलाई बुझ्दैन, अलिक टाइम लाग्छ। मलाई नि एक वर्ष जति त अलिक टाइम नै लाग्थ्यो। अनि त्यसपछि चाहिँ मैले यिनीहरूलाई बुझेँ, यिनीहरूले मलाई बुझेँ होइन, धेरै राम्रै गर्नुहुन्छ। मेरो म्यामको सिद्धान्त चाहिँ के रहेछ मैले अघि सोधेँ बुझेको, ए म अरूलाई रेस्पेक्ट गर्छु अनि म पनि अरूबाट पनि म त्यो रेस्पेक्ट चाहिँ अपेक्षा गर्छु। यदि मसँग राम्रो भयो भने म नि एकदम राम्रो मान्छे हो भन्दै हुनुहुन्थ्यो के, त्यो पनि हो नि होइन, रेस्पेक्ट इच अदर। यसलाई भनिन्छ स्वर्ग होइन। मलाई चाहिँ एकदम नेचर मनपर्छ, मलाई एकदम गाउँ मनपर्छ होइन। त्यो भएर म चाहिँ एकदम खुसी छु कि यहाँ आउन पाएर। यहाँ चाहिँ हामी पिकनिक आएको है। ल ल है, मिस you आन्सु।
एकदम रमाइलो भयो कि, एकदम रमाइलो। धेरै समयपछि गाउँ देख्न पाएँ फेरि पनि। बदम हो, बदम, आलमोन्ड। अलिअलि हावा चलेछ। Down, down. We are going from here, yes. यहाँ चाहिँ एउटा घर पनि छ है, फुलहरू फुलिरहेछ। एकदम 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 रमाइलो भएछ है साथीहरू। I miss you आन्सु है। त्यहाँ पहिला पहिला आउने बेलामा चाहिँ आन्सु र म आएको थियो, अनि अहिले चाहिँ म एक्लै अनि उनीहरूको फ्यामिली, हाम्रो फ्यामिली होइन छ कि। उनीहरूको छेउमा चाहिँ बेसरी कराएर बोल्न चाहिँ लाज लाग्छ कि, त्यही भएर म एक्लै पछि पछि बसेर आइरहेको छु। हाम्रो हजुरबा हजुरआमा कुरिरहेछ र बाजे यहाँ कुर्नु भइरहन्छ। आज बाजेले मलाई देखेको छैन। Hi, very nice, huh? We are come to here dry picnic, yes? You wait us. How many o'clock you come here?
Before half hour.
Before half hour. अनि हाम्रो बाजेलाई चाहिँ जे पनि फास्ट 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 चाहिन्छ। बाजे चाहिँ आधी घन्टा कुरे रे है।
Πού είναι σου;
Hi Nepal, say hello.
Hello.
नमस्ते।
Mama,
No, नमस्ते, नमस्ते।
Mama, oui.
No मामा, नमस्ते, से नमस्ते। के छ से, के छ, के छ? सन्चै छौ? सन्चै छ? स्पिक।
Good.
सन्चै छ? सन्चै छ?
Sunday?
छ छ।
Yes.
छ, स्पिक, छ।
Ta.
के छ?
Kita.
It's a salad. अनि के के हो खानेकुरा? यहाँ खाना रेडी हुँदैछ है। साउको घर हो है। यहाँ चाहिँ हाम्रो बाजे र हाम्रो बाजेको छोरा चाहिँ के गर्दै हुनुहुन्छ भने बारी हेर्दै हुनुहुन्छ होइन। बाजेलाई चाहिँ एकदम बारी मनपर्छ है। अस्ति नै चाहिँ हामी यहाँ ओलिभ टिप्न आएको थियौँ, आज छैन।
You listen the river.
Yes.
If you go to the river, too much water.
You happy today?
Yes.
Too much. Tired or no?
Έλα, Bonnie.
You tired?
Έλα, Bonnie.
Tired?
Έλα. Maya, this is Bonnie.
Bonnie, Ansu, look at here. This is for Ansu.
Bonnie, sit.
Bonnie, sit.
Άλλη ζωή τα πάνω, α.
सुन्तला कति धेरै छ यो। Who eat that सुन्तला? अहिले चाहिँ है फुल फुल्ने समय हो, अनि त्यसपछि स्प्रिङ सिजन भन्छ है, फुल फुल्ने समय, अनि त्यसपछि फल लाग्ने समय होला होइन। मलाई चाहिँ अहिले यहाँ धेरै रमाइलो लाग्छ कि। पहिला चाहिँ आउने बेलामा कस्तो नरमाइलो लाग्थ्यो, अहिले चाहिँ धेरै रमाइलो लाग्छ। खाना।
Φίλε, έλα δαμέ. Τούτη είναι καλή. Πάνω για τη φίνα θέλω δαμέ.
Υπολογίζω, υπολογίζω, όχι.
Nature मन नपर्ने त कमै हुनसक्छ होइन, तर हामी सधैँभरि गाउँमा बस्नेहरूलाई चाहिँ पहिला पहिला ख्या गाउँ भन्ने लाग्थ्यो होइन। जब हामी सहर छिर्छौँ अनि त्यसपछि सहरमा होइन त्यो झ्याउ झ्याउ त्यो सहरको वातावरण त्यस्तो देख्दाखेरि चाहिँ कस्तो नेचर नेचरको याद आउँदो रहेछ होइन। मलाई पहिला गाउँमा बस्ने बेलामा चाहिँ ए कति बस्ने गाउँमा म काठमाडौँ छिर्छु जस्तो लाग्थ्यो होइन। जब काठमाडौँ छिरेँ, अब जब विदेशतिर आउन थालेँ तब तब चाहिँ के अरे यस्तो हावा, चिसो हावा, अनि त्यसपछि यो नेचर हरियाली यस्तो कस्तो मन पर्दो रहेछ होइन। जुनसुकै देशको मान्छे पनि होइन, जति विकसित भए पनि नेचर मन नपर्ने चाहिँ कोही पनि हुँदैन। सुरुवातमा चाहिँ आफ्नो फ्युचरको लागि चाहिँ हामीलाई नेचर भन्दा नि अब फ्युचरको लागि चाहिँ गाउँ छोडेर होइन सहर छिर्नुपर्ने भएर हुन्छ नि। त्यसपछि जब आफू सेटल भइसक्छ तब चाहिँ सबै नेचरमै फर्किन्छ है। यहाँको मान्छेहरू नै त्यस्तै रहेछ क्या, नेचर मन नपर्ने होइन, नेचर एकदम मनपर्छ। मसँग चाहिँ बोनी आएको छ। आला बोनी, एला र बोनी। आज चाहिँ ड्राई पिकनिकको लागि के सबैजना आएको। आज ग्रिन मन्डे हो नि त। ग्रिन मन्डे भनेपछि त हरियालीको बिचमा बसेर एकदम सादा सिम्पल माछा मासुहरू केही पनि नखाइकन सादा सिम्पल ग्रिन खानाहरू मात्रै खाने रहेछ। ब्रेड खाने रहेछ, मोस्ट इम्पोर्टेन्ट भनेको एउटा ब्रेड हुँदो रहेछ, त्यो ब्रेड खाने रहेछ कि। अनि ब्रेडमा त्यो के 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 क्रिमहरू टाइपको के के खाने रहेछ। मैले नि खाएँ, एकदम म फुल भइसकेँ। नेचर मन नपर्ने चाहिँ कोही पनि नहुँदो रहेछ है साथीहरू। यिनीहरूलाई पनि नेचर एकदम मनपर्छ। अब हाम्रो पनि गाउँमा त टन्नै छ नि, के गर्नु, काठमाडौँमा पो छैन, सहरमा पो छैन होइन। नेचर चाहिँ हाम्रो लाइफको लागि चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो मेरो लागि चाहिँ। जब म सेटल भइसक्छु नि, जब म सेटल हुन्छु तब चाहिँ म होइन म काठमाडौँमा बस्दिनँ, म नेपाल गए पनि म मेरो गाउँमा बस्छु। हेर्नुहोस् है साथीहरू, मलाई साँच्ची हो, मलाई नढाँटी भन्नुपर्दा चाहिँ मलाई एकदम नेचर मनपर्छ कि शान्त, कुनै पनि प्रदूषण छैन। मलाई चाहिँ एकान्त शान्त मनपर्छ। तर के गर्नु, अहिले चाहिँ बाध्यताले होइन, फ्युचरको टेन्सनले चाहिँ सिटी छिर्नुपर्ने हुन्छ। अहिले सिटी छिर्दा छिर्दा सिटीबाट म चाहिँ यहाँ साइप्रस आइपुगिसकेँ। मलाई साइप्रस चाहिँ सुरु सुरुमा खासै मन पर्थेन, अहिले चाहिँ एकदम मनपर्छ है। म 4 वर्ष भइसकेँ। तपाईँहरू पनि साइप्रस आउन चाहनुहुन्छ भने आउनुहोस् है। कस्तो राम्रो हावा चल्यो। अहिले चाहिँ पानी पर्न लागिसकेको छ। आज पानी पर्छ भने अरे मौसमले। अब यो अन्सु है, प्लान्टहरू धेरै थरी थरीको प्लान्टहरू चाहिँ रोपिरहेको छ क्या। हाम्रो घरको यो बाजेको छोरालाई चाहिँ एकदम नेचर मन पर्दो रहेछ क्या। अनि उनले चाहिँ यहाँ घर बनाउँदैछन्। यहाँ चाहिँ एकजना दाई पनि हुनुहुन्छ अरे है, मोहन दाई भन्ने। अब उहाँ दाई चाहिँ अस्ति भर्खर आउनु भएको होला सायद। यहाँतिर यसरी रोपी कार्यक्रम सुरु भइरहेछ है। त्योभन्दा बढी जमिन त हाम्रो गाउँमा नेपालमा पनि छ नि, तर के गर्नु है। तल चाहिँ ओलिभ छ है, हामी अस्ति ओलिभ टिप्न आएको थियौँ नि, यहीँ हो के। फुल फुलेर पहेँलै भयो। हामी नेपालीहरू या जुनसुकै परदेशिनु पर्ने बाध्यता भएको मान्छेहरू हुन्छ नि, उनीहरूले चाहिँ विडम्बना पनि हो क्या, जुन ठाउँमा गयो त्यही ठाउँमा चाहिँ आफ्नै हो भनेर बस्नुपर्ने स्थिति आउँछ। हामी चाहिँ जुनसुकै ठाउँमा गए पनि त्यही ठाउँमा एडजस्ट गरेर खान सक्नु नै हाम्रो लाइफको सफलता रहेछ होइन। अभियसली फ्यामिलीको त याद आइहाल्छ, तर के गर्नु, फ्यामिलीको याद आएर फ्यामिलीसँग बस्न पाउने होइन होइन। काठमाडौँ छोडेको चाहिँ 4 वर्ष भयो है, घर छोडेको त 8-9 वर्ष, थाहा छैन अझै कति बस्नुपर्ने हो। फ्यामिली यहाँ भइदिएको भए त म त यहाँ बस्थेँ हाँसी हाँसी, तर के गर्नु। अनि घर जान चाहिँ हामीलाई धेरै गाह्रो छ कि हामीलाई घर जान चाहिँ, किनभने एकदम टाढा रहेछ कि हामी नेपालबाट चाहिँ साइप्रस म्याक्सिमम् 12 घन्टा लाग्छ कि हामीलाई प्लेनमा, फ्लाइट टु फ्लाइट। हामी धेरै टाढा रहेछौँ सोच्यो भन्दा। हाम्रो बाउआमा हाम्रो फ्यामिली चाहिँ कहाँ रहेछ भन्दाखेरि my goodness. घर जान नि मन लाग्छ, घर जान मन कसलाई नहोला र, तर स्थिति हेर्दा फ्यामिलीको जिम्मेवारी अब त्यस्तै हेर्दाखेरि चाहिँ होइन मैले बस्नै पर्छ भन्ने जस्तो लाग्छ। थाहा छैन, अहिले 4 वर्ष भइसक्यो, अझसम्म घर जाने दिन चाहिँ जुरेको छैन। अब हेरौँ चाँडै जुर्छ कि। मतलब हुन्छ नि, फ्यामिलीसँग नभेट्नुको पीडा त हुन्छ नै, तर त्यस्तो म एकदम यहाँ दुःखी छु, म एकदम यहाँ टेन्सनमा छु भन्ने चाहिँ छैन कि। एकदम राम्रो फ्यामिली छ, पैसा चाहिँ थोरै छ कि साथीहरू यहाँ। घरको काममा चाहिँ स्यालेरी थोरै नै हुन्छ है। त्यही भएर म चाहिँ भन्छु तपाईँहरूलाई, सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सिप सिक्नु हो। सिप सिक्ने, आफ्नो सिप अनुसार आउने। अब त्यो पनि भएन भने होटेल लाइनहरूमा आउने, वेटरहरूमा, कुकहरूमा। यो घरको काममा चाहिँ स्यालेरी थोरै हुन्छ कि। कुनै ठाउँमा फेरि मान्छे राम्रो पनि पाउँछ, नराम्रो पनि पाउँछ होइन। मैले चाहिँ यहाँ अस्ति भर्खर एउटा त्यो घर चाहिँ होइन फ्ल्याट रहेछ, त्यो फ्ल्याटमा चाहिँ होइन मैले 1-3 महिनाभित्रमा 5जना मान्छे चेन्ज गरेको देखेँ क्या। कुन को नराम्रो हो, साउ नराम्रो हो कि मान्छे नराम्रो हो। जान जान लागे जस्तो छ है, कमला कुम्लोहरू पोको पार्न थालेछ। अब कता जाने हो? Oh, yes, I like it.
Ναι, ωραία.
Θα βάλω κι άλλα από τούτα.
हामी घर फर्केको अनि हजुरआमा र म say hi here.
Hi, hi.
We miss Ansu, yes.
Ansu?
After I will send for Ansu.
Ah.
Hi, say Ansu. Hi, Ansu.
Hi, Ansu. Ansu, hi. When you come back?
Ansu.
Ansu.
आजभोलि यहाँ एकदम फुल फुलिरहेछ, एकदम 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 ब्युटिफुल भइरहेछ है यहाँतिर। जति पनि फुल फुलेको छ नि, यो चाहिँ ऊ हो के, बदाम, ए मधेसी बदाम भन्छ नि हाम्रो नेपालको ठेट भाषामा चाहिँ। हाम्रो गाउँतिर पनि यसरी विकास गर्यो भने त कति राम्रो हुन्थ्यो नि। के छ, आफ्नो गाउँ जसलाई पनि रमाइलो लागिहाल्छ, तर यति धेरै विकास चाहिँ गरे छैन के, खै किन पो परेको छ है यहाँ अहिले चाहिँ। तर पनि हामी अहिले सुन्तला टिप्न जान लाग्यो है, सुन्तला। तर पानी परिरहेछ कि यहाँ। सुन्तला टिप्न आएको है हामी यहाँ सुन्तला। यो कागती टिप्न जान लागेको छु है। यो फुल त हाम्रो नेपालमा हाम्रो घरमा पनि छ कि। कागती कति धेरै कागती टिपेको होइन, अनि रुखमा चढेर, अनि यिनीहरू फेरि म रुखमा चढेपछि अँ गरेर भिडियो बनाउनु थालेछ होइन। मेरो चाहिँ बनाउनु पाएन। हल्का पानी परिरहेछ। अनि यो चाहिँ समुद्र जस्तो देखिरहेछ। यो पानी चाहिँ फिल्टर गरेर खाने बानी हो है। सायद अब चाहिँ हामी घर जान्ला होला है साथीहरू, पानी खतरा परिरहेछ।
सिम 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 पानी परेको छ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। जाडो महिनामा जाडो पानी पर्दाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ है साथीहरू। यो ठाउँमा चाहिँ हामी तिन चारचोटि आइसक्यो। यो ठाउँ चाहिँ, यो गाउँ चाहिँ हाम्रो साहु बाजेको गाउँ, जन्मेको, साहु बाजे जन्मेको हुर्केको ठाउँ रहेछ है। साहु बाजेको दाईको घर रे होइन, अनि यो चाहिँ साहु बाजेको बाउको घर रे। कोही बस्दैनन् के त्यो घरमा अहिले। कस्तो राम्रो घर रहेछ, कोही बस्दैन। म चाहिँ घर आइपुगिसकेँ। म चाहिँ यहाँ बाजे बोजूलाई कुरेर बसेको, किनभने बाजेको त्यो गम्बुट लगाएको छ कि ठुलोवाला, अनि त्यो बाजेले चाहिँ त्यो गम्बुट निकाल्न सक्दैन, त्यही भएर म बाजेलाई कुरेको है साथीहरू। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। म चाहिँ कस्तो भूत जस्तो देखिरहेको रहेछ है साथीहरू। म चाहिँ सुतेर उठेको कि अघि म 3 बजीतिर आइपुगेको थियो। अनि कस्तो थकाइ लागेको कि थाकेको, काम त गरेन तर हिँडेर डुलेर पनि कस्तो थकाइ लागेको। अनि आउने बित्तिकै म सुतिहालेको, अनि बल्ल उठेको। अनि आजको हाम्रो दिन चाहिँ यस्तै भयो। हामी चाहिँ यहाँबाट 9 बजीतिर निस्केको होइन, 11 बजीतिर पुग्यो होइन। त्यहाँ गयो, खानाहरू खायो, उनीहरूले चाहिँ खानाहरू बोकेको थियो, अनि मैले तपाईँहरूलाई भिडियोमा नै देखाइहाल्यो होइन। अनि खानाहरू खाएँ, त्यसपछि एकछिन रमाइलो मतलब घुमियो यताउति, अनि त्यसपछि एकछिन 1 घन्टा जति बसियो, अनि त्यसपछि हामी घर फर्केको। घर फर्किँदाखेरि चाहिँ कस्तो पानी परेको थियो। फेरि अर्को बारीपट्टि चाहिँ फेरि बाजेको आफ्नो जन्मथलो हुन्छ नि, त्यहाँ गयो। त्यहाँ बाजेको जग्गा छ कि, त्यहाँ बाजेको जग्गामा चाहिँ सुन्तला अनि त्यसपछि कागतीहरू रहेछ। अनि त्यहाँबाट हामीले त्यो सुन्तला कागतीहरू टिपेँ, त्यो पानीमा नि रुच्दै आएँ, त्यो तपाईँहरूले देख्नुभयो होला होइन। अनि आउने बित्तिकै कस्तो थकाइ लाग्यो, अनि म चाहिँ सुतिहालेको, बल्ल उठेको। अनि अहिले चाहिँ 5 बजिसकेको छ कि साथीहरू। अनि अब चाहिँ उठेर खानाहरू बनाउने, खाना बनाउनु पऱ्यो होइन, भोलिबाट काममा जानु परिहाल्छ। आज चाहिँ काम गरेन मैले, बिहान एकछिन किचनहरू मात्रै गरेँ, अनि काम गरेन। अनि आजको भिडियो चाहिँ यस्तै भयो होइन, धेरै समयपछि मैले भिडियो बनाएको। अनि आशा गर्छु हजुरहरूले साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ। यदि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यतिन्जेलसम्म साथ दिनुभयो होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। जसले पनि मेरो च्यानललाई सपोर्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, मेरो च्यानल सब्सक्राइब चाहिँ 800 पुगेको छ कि, सब्सक्राइब गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला। अब त्यतिन्जेलसम्मको लागि चाहिँ म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई। साइप्रसको गाउँ इन्जोय गर्नुहोला होइन, नेचर चाहिँ कस्तो दामी छ क्या। Bye, thank you for watching video.